एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 13 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 14 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा कार्यक्रम निर्माण गरेर हामीले सामाजिक सञ्जालबाट हेर्न सकिने व्यवस्था पनि मिलाएका छौँ, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले सदाझैँ वडाका पछिल्ला गतिविधिहरू कार्यक्रममा समेटेका छौँ। वडा अध्यक्ष पृथ्वीपति राईले वडाका गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुवातमा भट्टराई चोक पिङडाँडा नौसिटे हुँदै सरस्वती मावि जोड्ने बाटोको कालोपत्रेको काम सम्पन्न भएको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै अन्य वडालाई प्रभावित पार्न सक्ने वडाभित्रका महत्त्वपूर्ण बाटाहरू कालोपत्रेको काम पनि अगाडि बढिरहेको सन्दर्भमा समेत अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुवातमा कमल साथका वडा अध्यक्ष पृथ्वीपति राई।
नमस्कार, म 7 नम्बर वार्डको वडा अध्यक्ष पृथ्वी राई। यसपल्ट हामीले यस हाम्रो 7 नम्बर वडामा पर्ने वडा नम्बर 6 देखि नै भट्टराई चोक, पिङडाँडा, त्यसै गरी सिर्जना चोक, नौसिटे हुँदै सरस्वती माविको चौरसम्म आउने जुन एउटा सडक थियो कालोपत्रे योजना, त्यो अहिले भर्खरै हामीले सम्पन्न गरिसकेको छ। त्यो चाहिँ समपूरक बजेटबाट सङ्घ र गाउँपालिकाको पनि 50% लगानीमा त्यो सम्पन्न भइसकेको छ र योभन्दा अगाडि दुईटा छोटा बाटाहरू पूर्वतर्फ तोपगाजीतर्फ बनिसकेको अवस्था थियो र अहिले बाँकी रहेको यो 5 किलोमिटर करिब 200 मिटर जति कालोपत्रे चाहिँ अहिले सम्पन्न भइसकेको अवस्था छ र यसले चाहिँ उत्तर दक्षिण उत्तरतिरबाट वडा कार्यालयसम्म आउनको लागि पनि स्थानीयवासीलाई धेरै सुविधा भएको छ र यो 7 नम्बरको एउटा महत्त्वपूर्ण सडकको रूपमा चाहिँ अहिले हामीले कालोपत्रे सम्पन्न गरेका छौँ। अब यो 7 नम्बर वडा क्षेत्रभित्र पर्ने कालोपत्रे अघिल्लो वर्षदेखि नै सुरु भएको पाडाजोङ्गीदेखि लालधुन्द्रा बाह्रघरे झर्का हुँदै दामुनातर्फ जाने सडक दक्षिणतर्फबाट लालधुन्द्रा चोकसम्म पुगेको अवस्था छ कालोपत्रेको प्रक्रिया र बिचमा अलिकति बाँकी छ र त्यो अब यो फागुन महिनासम्ममा सम्पन्न गर्ने भन्ने कुरा आएको छ। त्यसै गरी अर्को अहिले योजना प्राप्त गरिसकेको रङपुर बजारबाट दक्षिण मियाटोली हुँदै गौरादा नगरपालिकाको 5 नम्बर वडा चपरामारी हुँदै जाने सडक 2 करोडको योजना त्यो ठेक्का लागिसकेर ठेकेदारले लगभग काम सुरु गरिसकेको अवस्था छ। त्यो पनि कालोपत्रे बन्दैछ। अर्को कालोपत्रे बाह्रघरे बजारदेखि दक्षिण सीताचोक हुँदै गौरदा जाने सडक, त्यसको पनि 3 करोड बजेटमा त्यसको डिपिआर तयारी हुने भएको छ। र अर्को धेरै पुरानो सडक गुवाबारी रङपुरदेखि बाह्रघरे हुँदै फेरि त्यो पनि सीताचोक जाने सडक, त्यसको पनि अहिले भर्खरै योजना पास भइसकेको अवस्था छ र हामीले त्यहाँ चाहिँ सहयोग समिति भनेर पनि अहिले त्यो क्षेत्रका मानिसहरूलाई भेला गरेर चाहिँ राखिसकेको छ र जानकारी प्राप्त भएअनुसार अब डिपिआर गर्ने टोली तुरुन्त त्यहाँ प्राविधिक टोलीहरू आउँदैछन् र डिपिआर गरिसकेपछि त्यसको पनि कालोपत्रेको प्रक्रिया सुरु हुनेछ र त्यसले गर्दा यो 7 नम्बर वडाको धेरै सडकहरू चाहिँ अब केही समयभित्र कालोपत्रे हुँदैछ।
वडामा सरपट नापीको काम गरिएको छ र त्यो काम छुटेकाहरूको अहिले पनि भइरहेको अवस्था छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कमल 7का वडा अध्यक्ष पृथ्वीपति राई।
सरपट नापीले करिब 73 सालतिरबाट नाप नक्सा सुरु गरेको थियो र त्यसको सूचना प्रकाशन गर्यो अस्ति भर्खरै र यो 7 नम्बर वडा कार्यालयमै साबिकको 7, 8, 9 नम्बर वडालाई चाहिँ यस वडा कार्यालय नै केन्द्र बनाएको थियो। त्यसै गरी साबिकको 5 नम्बर र 6 नम्बर वडालाई चाहिँ दमकको विशेष नापी कार्यालयमै त्यहाँका चाहिँ जनताहरूलाई बोलाइएको अवस्था थियो र उसले 7 दिनको सूचना प्रकाशन गरेर त्यो 7 दिनभित्रमा स्थानीयवासी जग्गा धनीहरूले चाहिँ आफ्नो धनी पूर्जाको आधारमा क्षेत्रफल मिलेको छ कि छैन, आफ्नो नाम समावेश भएको छ कि छैन भनेर हेर्ने कामहरू भयो र हेरिसकेपछि सच्याउनु पर्ने अवस्थामा ती 7 दिनभित्र नै निवेदन पनि दर्ता गराइसक्नुपर्ने, तर भिडभाड धेरै र छोटो समय भएका कारणले सबैले 7 दिनको समयभित्र आफ्नो निवेदनहरू दर्ता गर्न सक्नु भएन र त्यस पश्चात चाहिँ अहिले यो सरपट नापी कार्यालयले 7 नम्बर वडाको गेउरिया बजारमा आफ्नो कार्यालय स्थापना गरेको छ र त्यहीँबाट अहिले चाहिँ जो जसले आफ्नो जग्गाको अवस्था के छ हेर्न पाउनु भएको छैन, यदि भने त्यहीँ गएर कम्प्युटरमा हेर्ने र त्यसपछि दाबी विरोध गर्नु परे चाहिँ अहिले 7 दिनको म्याद बितिसकेको हुँदा हुलाक मार्फत दाबी विरोध गर्नको लागि सरपट नापी कार्यालयले आह्वान गरेको छ र त्यसै अनुरूप स्थानीयवासीहरूले चाहिँ त्यहाँ चाहिँ गएर हेर्ने र आफ्नो निवेदन हुलाक मार्फत दर्ता गराउने कामहरू गरिराख्नु भएको अवस्था छ।
दमक निवासी शिक्षक समाजसेवी दुर्गा काफ्लेले सिंहदेवी आधारभूत विद्यालय कमल 7का 61 जना विपन्न परिवारका विद्यार्थीलाई न्यानो कपडा वितरणको कार्यक्रम आयोजना गर्नुभयो। यो सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
दमक नगरपालिका निवासी दुर्गा काफ्ले, जो उहाँ पाणिनी माविको कार्यरत शिक्षक हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो 7 नम्बर वडामा रहेको सिंहदेवी आधारभूत विद्यालय मा चाहिँ कक्षा 1 र 2 का विद्यार्थीहरू 61 जना विद्यार्थीहरूलाई चाहिँ न्यानो कपडा स्वेटर वितरण गर्ने काम गर्नुभयो र उहाँले चाहिँ विगत वर्षहरूदेखि नै आफ्नो ससुरा बुवाको नाममा चाहिँ यो कामहरू गर्ने गर्नुभएको छ। विद्यार्थीहरूलाई चाहिँ सबै विद्यालयहरूमा विद्यार्थीहरूलाई न्यानो कपडा आदि चाहिँ अब गर्ने वितरण गर्ने कामहरू गर्दै आउनुभएको रहेछ र त्यसै अनुरूप हाम्रो आजको यो 7 नम्बर वडाको सिंहदेवी आधारभूत विद्यालयमा पनि उहाँले चाहिँ न्यानो कपडा वितरण गर्ने काम आज भर्खरै मैले त्यो कार्यक्रम सम्पन्न गरेर आएको छु र उहाँले चाहिँ उहाँको पति श्रीमान मुकुन्द काफ्ले र उहाँ दुवैजनाको उपस्थितिमा चाहिँ 61 जना साना नानीहरूलाई चाहिँ न्यानो कपडा वितरण गर्नुभएको छ।
कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्ने प्रक्रिया अन्तर्गत वडालाई बालमैत्री बनाउनका निमित्त के कसरी प्रक्रिया अगाडि बढाइएको छ त? अब हामीले यो विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
यो बालमैत्रीय स्थानीय शासन घोषणा गर्नका लागि कमल गाउँपालिकाले फागुन महिनाभरिमा गर्ने भनेर निर्णय पनि गरिसकेको छ र अहिले सबै वडाहरूमा यो बालमैत्री स्थानीय शासन सञ्चालन गर्नको लागि, यसलाई लागू गर्नको लागि विभिन्न कार्यक्रमहरू हामी गर्दैछौँ। समय त हाम्रो अलि अगाडि नै वडाले सम्पन्न गरिसक्ने भनेर हामीले निर्णय चाहिँ गरेका थियौँ, तर विभिन्न कारणवश अलिकति ढिलो भने भएको छ। हामीले गाउँपालिकामा योभन्दा अगाडि पनि एक दुईपल्ट बैठकहरू बसेका छौँ र यो सबै वडाहरूमा योसँग सम्बन्धित कामहरू गर्नको लागि आफ्नो चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने भनेर भनेको छ। त्यसै गरी 7 नम्बर वडा अलिअलि अब अहिलेसम्म धेरै अगाडि बढिसकेको अवस्था छैन, तैपनि अब हामीले यसलाई सुरु गरेको अवस्था छ र हामीले योभन्दा अगाडि स्टिकरहरू प्रत्येक घर घरहरूमा पुर्याउने कामहरू भएको छ। टोल विकास समितिका अध्यक्षज्यूहरूसँग योसँग सम्बन्धित विषयमा हामीले छलफल गरेका छौँ र अहिले हामीले विद्यालयहरूलाई टार्गेट गरेर प्रत्येक विद्यालयहरूमा जाने र विद्यार्थीहरूसँग र त्यहाँका शिक्षकहरूसँग पनि अन्तर्क्रिया गरेर यो बालमैत्री स्थानीय शासनलाई कसरी सफल पार्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गरिरहेका छौँ। र अहिले मात्रै पनि सिंहदेवी आदर्श विद्यालयमा त्योसँग सम्बन्धित विषयमा पनि त्यो स्वेटर वितरण कार्यक्रमसँगै त्यो पनि अलिकति हामीले कुराहरू गऱ्यौँ। र हिजो मात्रै हाम्रो यस वडाको प्रतिनिधि र कर्मचारीहरू समेतको अनुगमनमा अरण्यको प्राविमा अनुगमन त्यो गर्ने काम पनि गरेको छ र त्यहाँ सरहरूसँग विद्यालय व्यवस्थापन समितिहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने पनि गरेको छ। र हामी अब भोलि मात्रै 14 गतेका दिन फेरि अब स्थानीय शासन यो वडा समिति छ को चाहिँ हामी भोलि बैठक बस्दैछौँ। त्यसमा चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ अध्यक्ष उपाध्यक्षलाई पनि अनुरोध गर्ने सोच बनाएका छ प्रमुख प्रशासक अधिकृतज्यू। र त्यसै गरी हाम्रो चाहिँ अभियन्ता हुनुहुन्छ सुमन ढकाल सर, उहाँहरूसँग सल्लाहमा चाहिँ भोलि एउटा 16 गतेका दिन हामी बैठक बस्दैछौँ र त्यसले पनि एउटा कार्ययोजना बनाएर चाहिँ यसलाई अगाडि बढ्ने गरेको सोच बनेको अवस्था छ।
वडालाई बालमैत्री बनाउन भइरहेको प्रयासको सन्दर्भमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाउला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 7 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम वडा नम्बर 7 गतिविधिमा। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने कमल गाउँपालिका वडा नम्बर 7 मा चालु आर्थिक वर्षका योजनाहरूको सम्झौता, कार्यान्वयन लगायतको अवस्थाको बारेमा संक्षिप्त जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
योजनाहरू हामीले योभन्दा अगाडि नै सम्झौता गर्ने प्रक्रिया सुरु गरेका थियौँ र केही केही योजनाहरू सञ्चालनमा छ, एउटा दुईटा सम्पन्न पनि भइसकेको स्थिति छ र अरू चाहिँ अहिले धमाधम हामी चाहिँ यो सम्झौताको लागि पठाउँदैछौँ। यहाँबाट सिफारिस गरेर गाउँपालिकामा सम्झौता गर्न पठाइरहेका छौँ। अलिकति हामीलाई यो समय यो सरपट नापीले चाहिँ विशेष नापीले 7 दिने सूचना प्रकाशन गरेको कारण अलिकति हामी ढिला भयौँ र यो सडकसँग सम्बन्धित विषयमा जुन कालोपत्रे गर्नका लागि यहाँ हाम्रो प्राविधिक पनि पुरा समय त्यहाँ लाग्नुपर्ने र हामी जनप्रतिनिधि पनि लाग्नुपर्ने भएकोले अलिकति सम्झौता गर्ने प्रक्रिया ढिलो भयो। तर पनि अहिले हामी सम्झौता गर्ने प्रक्रियामा चाहिँ अगाडि बढाइरहेको छौँ। अहिले धेरै सम्झौता भइसक्यो, एक दुईवटा योजनाहरू सम्झौता हुन बाँकी रहेको अवस्था छ।
कमल गाउँपालिका वडा नम्बर 7 ले लक्षित समूह अन्तर्गतका ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम, त्यसैगरी अपाङ्गता भएका व्यक्तिलाई व्यावसायिक बन्नका निमित्त सहयोग पुर्याउने उद्देश्यले बिउ पुँजी वितरण गर्ने काम, त्यसैगरी विपन्न दलित परिवारका सदस्यहरूलाई बङ्गुरका पाठा वितरण गर्ने लगायतका काम तत्काल यही महिनाभित्र गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
हामीले प्रत्येक वर्षहरूमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दै आउँदै गरेको छ। गाउँपालिकाको तर्फबाट पनि गर्ने गरेको छ र वडाको तर्फबाट पनि छुट्टै कार्यक्रम बनाएर चाहिँ सम्मान गर्ने कार्यक्रमहरू गर्दै आएको छ। र यस वर्ष पनि हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने भनेर केही बजेट विनियोजन गरेको थियो र त्यही बजेटबाट हामी अब केही दिनभित्रै भनौँ यो महिनाभित्रै हामी चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमको तयारी गर्दैछौँ हामी। र त्यसमा चाहिँ यो जाडो मौसम भएको कारणले उहाँहरूलाई अलि न्यानो कपडा चाहिँ नि प्रदान गरेर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम तयारी गर्दै गरेको छ। अहिले हामीले यी अपाङ्गता भएका जो व्यक्तिहरू हुन्छन् उहाँहरूलाई व्यवसायी बनाउने सोचका साथ हामीले थोरै भए पनि रकम विनियोजन गरेको छ र त्यसमा हामीले अपाङ्गताको एउटा समिति छ, गाउँ स्तरकै वडा स्तरको पनि समिति छ, त्यसमार्फत हामीले 5 जनाको नाम सिफारिस गर्नुहोस् भनेर हामीले भनेका छौँ। यदि उनले के गर्न चाहन्छन्, त्यो के व्यवसाय गर्न चाहनुहुन्छ त्यो सहित चाहिँ खुलाएर वडामा नामावली पेस गर्ने भनेर भनेका छौँ। र हामीले कम्तीमा 5 जना व्यवसाय गर्न चाहने अपाङ्गता भएका व्यक्तिहरूलाई थोरै बिउ पुँजीको रूपमा उहाँलाई उपलब्ध गराउने र उहाँले पनि त्यसमा थप गरेर कुनै न कुनै व्यवसाय गर्नुभयो भने उहाँलाई आफ्नो आर्थिक उत्पादन गर्ने कुरामा सहज होस् भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम चाहिँ राखेका छौँ। त्यसै गरी अर्को विपन्न र दलितहरूका लागि भनेर बङ्गुरको पाठो वितरण गर्ने भनेर कार्यक्रम राखेका छौँ। त्यसमा करिब 2 लाख रुपियाँ विनियोजन गरिएको छ र त्यसलाई हामीले वितरण गर्न करिब हामी यही महिनाभित्र त्यसलाई वितरण गर्ने कार्यक्रमका साथ अघि लागेका छौँ र त्यो खरिदको प्रक्रियामा अहिले चाहिँ हामीले एउटा समितिहरू चाहिँ बनाउने गरेका छौँ, बनाइसकेको अवस्था छ र त्यो खरिद गरिसकेपछि हामी यही महिनाभित्र वितरण गर्छौँ। र अब वितरण गर्दै गर्दा अब सबैलाई पुग्ने कुरा भएन, सम्भव छैन। 10वटा टोल विकास संस्थाहरू छन्, ती 10वटा टोल विकास संस्थाहरू मार्फत हामीले जसलाई वितरण गर्नुपर्छ उहाँहरूको नामावली हामी माग गर्छौँ। उहाँहरूले प्राथमिकीकरण गरेर सङ्ख्या दिनुहुनेछ, त्यसको आधारमा चाहिँ हामी विपन्न तथा दलित समुदायका व्यक्तिहरूलाई बङ्गुरको पाठा वितरण गर्ने कार्यक्रम हामी बनाइरहेका छौँ। यसलाई अब व्यावसायिक ढङ्गले अहिले हामीले हेरेनौँ। अब यसमा व्यवसाय बङ्गुर व्यवसाय गर्ने व्यवसायीहरू 7 नम्बरमा धेरै हुनुहुन्छ र उहाँहरू आफै व्यवसाय बनिराख्नु भएकै छ र त्योभन्दा पनि कति विपन्न परिवारका मानिसहरू हुनुहुन्छ जसले चाहिँ एउटा बङ्गुरको पाठो उहाँले पाउनुभयो भने त्यसलाई राम्ररी स्याहार चाकर स्याहार सम्भार गर्ने हो भने उहाँलाई केही न केही आर्थिक रूपमा उहाँलाई टेवा पुग्छ, सहयोग पुग्छ भन्ने उद्देश्यका साथ हामीले विपन्नहरू र दलितहरूलाई नै भनेर त्यसरी चाहिँ सोच बनायौँ।
वडाले निशुल्क स्वास्थ्य बिमाको कार्यक्रम गत वर्षदेखि नै सञ्चालन गरिरहेको अवस्था छ। यसपालि पनि निशुल्क स्वास्थ्य बिमाका निमित्त अपाङ्गता भएका व्यक्ति त्यसैगरी वडाभित्रका विपन्न परिवारका निमित्त सञ्चालन भइरहेको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
हामीले प्रत्येक वर्षहरूमै निःशुल्क स्वास्थ्य बिमा चाहिँ गर्ने गरेका छौँ। त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरू भनिएको छ र विपन्न जसले आफू चाहिँ स्वास्थ्य बिमाको लागि बिमा गर्न सक्दैनन् त्यस्ता व्यक्तिहरूलाई प्राथमिकता क्रममा राखेर गर्ने हो। र यस वर्ष पनि हामीले चाहिँ गाउँपालिकाको तर्फबाट 50 परिवारको लागि यो 7 नम्बरलाई प्राप्त भएको छ र वडाको तर्फबाट मात्रै हामीले 3 लाख रुपियाँ बजेट त्यसका लागि छुट्याएका छौँ। त्यसमध्येबाट चाहिँ हामीले 7 नम्बर वडाभरिमा विपन्न र अपाङ्गता भएका व्यक्तिहरू जो जो सिफारिसमा पर्नु भएको छ उहाँहरूलाई को बिमा गर्नको लागि हामीले यहाँ स्थानीय एजेन्टहरू छन् दुईजना वडामा, उहाँहरूलाई हामीले नामावली दिइसकेका छौँ र उहाँहरूले त्यो बिमा गर्ने कामहरू गरिराख्नु भएको छ। अहिले
वडा नम्बर 7 ले यसपालि पनि कृषकहरूका निमित्त स्प्रे ट्याङ्की वितरण गरिने कार्यक्रम तत्काल सञ्चालन गर्दैछ। त्यसैगरी महिलाहरूका निमित्त सिपमूलक तालिम पनि सञ्चालन हुँदैछ। अबको पालोमा पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
हामीले कृषकहरूलाई अघिल्लो वर्ष पनि करिब 50 थान स्प्रे ट्याङ्की वितरण गऱ्यौँ र सबै टोल विकासलाई मिलाएर सबै टोल विकासमा 5-5 वटाको दरले पर्ने गरी कृषकहरूलाई सुविधा होस् भन्ने उद्देश्यका साथ कीटनाशक विषादीहरू छिट्न अन्य कुराहरूको निमित्त हामीले वितरण गरेका थियौँ र किसानहरूले अरू पनि यो भइदिए हुन्थ्यो, यो राम्रो रहेछ भन्ने गरेको कुरा उहाँहरूले ल्याउनु भयो। यो उपयोगी पनि रहेछ, जुन वडाबाट वितरण गरियो त्यो चिज राम्रै पनि रहेछ, राम्ररी काम पनि गरेको छ र यो राम्रो रहेछ, फेरि अरू पनि थप भए हुन्थ्यो भन्ने उहाँहरूको आशय पनि व्यक्त भयो र उहाँहरूले माग पनि गर्नुभयो। त्यसैले यस वर्ष पनि हामीले करिब 70 थान जति, गत वर्ष 50 थान हामीले वितरण गरेका थियौँ, यस वर्ष 70 थान जति स्प्रे ट्याङ्की चाहिँ हामी किसानहरूलाई निःशुल्क रूपमा बाँड्दैछौँ र सम्भवतः हामी यो महिनाभित्र यो वितरण गर्ने काम सम्पन्न गर्छौँ। यो विशेष गरी महिलाहरूलाई व्यवसायी बनाउने उद्देश्यका साथ हामीले विगत वर्षहरूदेखि कुनै न कुनै कार्यक्रमहरू गर्दै आएका छौँ। कहिले ढाका बुनाई, कहिले चाहिँ चुरा पोते बनाउने कार्यक्रम गर्दै आएका छौँ, अनि त्यसै गरी ब्याग बनाउने चाहिँ कार्यक्रम गर्दै आएका छौँ, त्यो तालिम दिँदै आएका छौँ। र यस वर्ष चाहिँ यो सिलाइ कटाईसँग सम्बन्धित विषयमा महिलाहरूलाई चाहिँ अलिक दक्ष बनाउने उद्देश्यका साथ यो कार्यक्रम राखेका छौँ। यसमा 2 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ र यो गर्नका लागि चाहिँ वडाबाट सूचना पनि प्रकाशन भइसकेको छ। त्यसमा अब चाहिँ इच्छुक व्यक्तिहरूले जब प्राप्त हुनेछ त्यसपछि यो कार्यक्रम हामीले चाँडै सम्भव भयो भने यो पौषदेखि नै सुरु गर्ने भन्ने खालको सोच बनेको छ। किनभने यो समयमा अलि महिलाहरूलाई चाहिँ समय मिल्न सक्ने भन्ने गरेको महिलाहरूको पनि कुरा आएको छ। अलिक पछि हामी व्यस्त हुन्छौँ, यो बिचमा चाहिँ अब सुरु गर्न पाए चाहिँ अलि हामी समय निकाल्न सक्थ्यौँ भन्ने उहाँहरूका सोच भएको हुनाले हामी यसलाई अहिले प्रक्रियामा छ र यसलाई चाँडै हामी सुरु गर्छौँ। करिब करिब हाम्रो सोच अनुसार 35 देखि 36 जना महिलाहरूलाई चाहिँ यो सिलाइ कटाई तालिममा दक्ष बनाउने सोच बनाएका छौँ। हजुर, यो वडाकै बजेट हो, वडा स्तरीय बजेट हो, हामीले वडाबाट यसलाई विनियोजन गरेर राखेको बजेट हो।
आदरणीय श्रोतावृन्द, अब भने कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा गैर सरकारी संस्था कारितास नेपालले कमल गाउँपालिका वडा नम्बर 7 मा रहेको सरस्वती माविमा स्वास्थ्य सामग्री वितरणको कार्यक्रम सम्पन्न गरेको विषयमा जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष पृथ्वीपति राई।
यो कारितास नेपालको सहयोगमा हाम्रो सरस्वती माविमा सञ्चालन भइरहेको प्राविधिक शिक्षातर्फका विद्यार्थी भाइबहिनीहरूलाई यस अब यो चाहिँ कोरोनाको कहर विश्वभरि नै छ, अब हामी पनि अछुतो रहन सकेका छैनौँ। त्यसकारण त्यहाँका विद्यार्थीहरूलाई कारितास नेपाल दमक शाखाको तर्फबाट चाहिँ सेनिटाइजर, साबुन र अन्य केही चिजहरू वितरण गर्ने काम योभन्दा अगाडि नै सम्पन्न भएको छ। र कारितास नेपालले यो 7 नम्बर वडा क्षेत्रभित्रका करिब दुईटा विद्यालय, अरनीको प्रावि दक्षिणमा रहेको, त्यहाँ पनि एउटा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। त्यहाँ कारितास नेपालले योभन्दा अघिल्लो वर्ष स्वच्छ पिउने पानीको एउटा व्यवस्थापन गरिसकेको छ र अहिले यस वर्ष पनि त्यहाँको विद्यार्थीहरूलाई खेल्ने चौर अलि होचो ठाउँमा अलिक गहिरो छ, जहाँ वर्षायाममा पानी जम्ने गरेको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि केही लगानी गरिदिने भएको अवस्था छ। र कारितास नेपालले चाहिँ यो चाहिँ विपदबाट सुरक्षित रहनको लागि तालिमहरू दिने कामहरू पनि गरिरहेको छ र विद्यालय स्तरमा समिति निर्माण गरेर तालिमहरूको व्यवस्था पनि गर्ने गरेको छ।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको कमल गाउँपालिका वडा नम्बर 7 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।